हेर्दा यस्तो देखिन्छ, बेसी तातो पनि छ यहाँ त, घन्टी सन्टी लगाइदिएको। ल है सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ म माटे हुँदै सिर्पु झर्ने विचार गर्दैछु। सिर्पु गाउँले पूजा गर्न चाहिँ अहिले 9 बजीतिर जानुहुन्छ होला। म चाहिँ अगाडि नै विमल र ललित, म तिनजना केटा यहाँबाट माटे जाने, माटेबाट चुरेघाँटी हुँदै दुले अनि सदराको डिलमा र तल जलजला हुँदै सिर्पु झर्ने प्लानिङ गरेर हिँड्दैछौँ। अब हेरौँ कति बजे पुगिन्छ, कस्तो हुन्छ। उकालो त उकालो हिँडिसक्यो अरे, निकै गाह्रै गाह्रै हुन्छ, अलि हिँड्नु सकिन्न पहिला त। त्यहाँ नयाँ गोराटो बाटो बनेको छ जलजला टु माटे। म पहिला पनि कति 500-600 मिटर बनेको बाटो त म पहिला नि गएको र तपाईँहरूलाई देखाएको पनि यो भिडियोमा। आज चाहिँ फुल डिटेलमा देखाउने भनेर जाँदैछु। लेखरमा चित्र यत्रो जङ्गलै छ, ठुल्ठुलो चाहिँ छैन, सानो सानो। हेर्नु त यो सबै चित्र त्यतातिर ऊ तलतिरको पहिला पहिला जिजे बाजेले कमाउने जग्गातिर त झन् थुप्रो रहेछ ड्याममै। यो सबै चित्रै छ त्यो। यहाँ दुइटा केटा लिएर आएको आज दुईजना। आइज न ल नहन्का के ल भन्छ र केटा आइज। यो ठाउँलाई भन्छ हिले, हिलेको तेर्सो यो। ल लौटेको केटा अहिले माथि माटेको भिरमा यति आनन्द हुन्छ, लौटेको होइन खोज्ने हो। हामी भामीको पानीमा यो यहाँ छैडुङ्गा लिएर आउनुभएको रहेछ, ल्याउनु भएको सालढुङ्गा मालढुङ्गा मालढुङ्गा यो केटा। अनि लिसो सिसो थाप्न आउँदा जङ्गलतिर आउँदा गोठ बनाएर बस्ने भामी घर भनेको यो चित्र चाहिँ यो भामी मान्छ तलतिर भन्दा यो भामीमा ठुल्ठुलो छ चित्र चाहिँ देख्न सक्नुहुन्छ। त्यो हरियो सबै भामीको चित्रहरू हुन्। यहाँ ललितले चरामा नआउँदा यहाँ बास बसेको कुराहरू विमललाई भन्दैछ। यहाँ गोठ बनाएर बसेको अरे, राति बार्ने उतेको अरे केटाहरूको, चारजना सानसानो केटाहरू आएको, राति तर्साइछ अरे, भोलिपल्ट फर्किएको अरे डराएर। लाइन यस्तो डराउँछ केटाहरू छन्। ल हामी भामीको पानीमा यो विमल भामीको पानी यो होइन त्यो तिर आउँदै त्यो फोहोर हुन्छ, योलाई भन्छ भामीको पानी। टक्क सुकेर चाहिँ सानो त्यो रहेछ। भामीको उपल्लो खर्क आइयो बल्ल, यसलाई भन्छ भामीको खर्क केटा। यहाँ अस्ति न डरले लगाइदिएको थियो, अहिले हरियो हरियो हुँदा छ नि, हिँड्न सजिलो छ नि त नि केटा, तर लगाउनु चाहिँ हुँदैन है। हिँड्न चाहिँ सजिलो हुन्छ खरबारी जलायो भने, तर त्यो चाहिँ गलत काममा लगाउनु हुन्न। यताबाट गइयो भने ऊ माथिको रुख देख्यो केटा, हो त्यही नै जाने अहिले त्यो माटो जाने बाटो। अनि यताको त्यो त सेतो ढुङ्गा छ त्यो बिचमाको, हो त्यो सेतो चाहिँ चुरेघाट जाने बाटो है। भामी मुखलाटीको जङ्गल घाटियो बल्ल। अस्तिको फागुनमा यहाँ डरेर लगाइदिएको बाटो चाहिँ खुल्ला भएछ। यति गजाको डरेर लगाउँदा फाइदा पनि छ बेफाइदा पनि छ, तर बेफाइदा धेरै हुन्छ है। फाइदा के भयो भने यो कहिलेकाहीँ यस्तो डाँडातिर आइयो भने टक्क यस्तो खुल्ला बाटोमा हिँड्नु पाइन्छ, खर हुँदैन। बेफाइदा त कति हो कति हो, धेरै बेफाइदा हुन्छ। त्यही भएर सकेसम्म यो यति एउटा फाइदाको लागि त्यो गाउँ समाज देशलाई असर पर्ने काम चाहिँ गर्नु हुँदैन है। जो कसैले पनि झुक्केर पनि। हामी तिनजना आएको आज। हेलो गाइज, निकै मेहनतपछि आइयो हामी यो ढुङ्गामा। अब यहाँ हामी एकछिन रेस्ट गर्छौँ, त्यसको बादमा फेरि माथि जान्छौँ। ए खरबार आगो लगाइदिएको, बाटो चाहिँ गजब छ। अब माथि त सानो रुख नै पुग्नुपर्ने हामी। टक्क दुईवटा हिरोले खाजा खाने लेफार गाउँ चाहिँ तल हो कि। अब यसो हल्का खाजा खाने। मैले त बिहान भात खाएर आएको, कुरकुरे र अब कोक्सो खाएर चाउचाउ साउचाउ खाएर अब जाने फेरि माथि डाँडा चढ्ने। दुईवटा लाउरेसित यता माटोतिर आएको के अरे, अब माथि ढिलतिर पुग्नुपर्ने छ। अनि त्यो ढिलै ढिलो हुँदै यसो गरेर परको ढिलमा पुग्नुपर्ने छ हामी आज। यतातिर यो गुराँस बल्ल ए निमिसक्नु लागेको रहेछ कि बल्ल फुल्नु लाग्यो, निमिसक्नु लाग्यो होला हो त। अब हामी माटेको भर्याङ भन्नेमा आइपुग्नु लाग्यो है केटा। अब 10 मिनटमा भर्याङमा पुगिन्छ। भर्याङ चढिसकेपछि त त्यस्ता पाजी के अरे उता माटे त एकैछिनमा आइयो। ल अब लो त टेप्नै पऱ्यो त। पहिला त माटे आटे दुई खेप दुई खेप ढुङ्गा एक्लै एक्लै बोकेको मान्छे हो। उमेर त त्यति धेरै नै होइन फेरि, जस्ट 35। तर विदेश बसिसकेपछि हिँड्नु नसकिने छु। त्यही पनि लगातार गाउँमा बसिरहने नि त म हिँड्नु सक्छु अझै नि, भारी नि धेरै बोक्नु सक्छु। कुसमा एक महिना बसेको, त्यसपछि त बाबा एक महिना बस्दा नि कस्तो टल्ला बनाइन्छ। ल हाम्रो ललितजु हुन्, माटे कहिले नाचेन भन्छन् केटाहरूले दुईजनाले। त्यही भएर केटालाई नि यसो घुमघाम भयो, मलाई नि साथी भयो। अब देखाउनु पऱ्यो नि त लेफारतिरको घरको छाना कहाँ फोरेको रहेछ भनेर होइन केटा। अब चिनजान हुनु पऱ्यो नि त आफ्नो गाउँको वन जङ्गलसँग ठाउँसँग चित परिचित हुनु पऱ्यो। ल फागुनमा डरेर लगाएर यस्तो भएछ, ढन ढन सबै बाटो चाहिँ गजबले खुल्ला हुने हुन त। केटाहरू फर्स्ट टाइम माटाएर कति रमाइलो छ, रमाइलो कहाँ नजाऊ अप्ठ्यारो भिरको झन् नजाऊ नजाऊ। ल नाच नाच। हाम्रो ललित सर हुन्। ल केटा हामी माटेको भर्याङ आइयो। भर्याङ चाहिँ यो कुनाकोलाई भर्याङ भन्छन्। अब आइयो, अब त माटा आइयो, अब उकालो सिधै केटा, अब चिन्ता नगर। अब माटे आइसक्यो, आइयो। अब 10 मिनट। अब हाम्रो दुःखको क्षण समय सिद्धियो। अब माटे 10 मिनट पुगिन्छ। त्यसपछि त ओहो घोडा दुगर्ने बाटो, गुद्रुङ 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 दुगर्ने गोरेटो बाटो नयाँ। ए हामी अब भर्याङ आइयो, भर्याङ नि हेरेको त पहिला पहिला दसैँ तिहारमा लिङ्गो काट्न आउँदा ओ माथि लिङ्गो होइन होइन खसालिएर होइन खसालिन त कहिले फुस्किएर हो त टिला त्यसरी स्वाट्ट तल नि खस्तो त भाँचिन डर। कहिले त भाँचिन त नि, कहिले कहिले त भाँचिएर फेरि उमै, कहिले कहिले त भाँचिएर फेरि उमै कहाँ जानुपर्ने नि त। यो हाम्रो माटेको भर्याङ निकै अप्ठ्यारै छ यो भर्याङ। हाम्रो दुईजना सेयर बडो दुःखको साथ उकालो पार गरिसकेपछि यहाँ केटाहरू एसीभन्दा चिसो हावा छ नि केटा, यति चिसो आउँछ कि राम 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 राम।
यसभन्दा कम छैन।
ढाँटेको होइन साँच्चै भनेको। एसीको रुममा छिर्ने बित्तिकैको चिसोभन्दा यो डिलमा चिसो हुन्छ कि पसिनाले उकालो नि त सेतो भेस्ट सबै भिजाइदिएछ। तर पनि आफूले यो रातो ज्याकेट बाहिर लाउनुपर्छ किनकि चिसोले पेट दुखाउन सक्छ। टक्क अब आइपुग्यो माटे। फाइनल्ली हामी माटेको डाँडामा आइपुग्यो। लेसपाराट माटेको डाँडा आउनलाई हामीलाई 2.5 घन्टा लाग्यो। 6:34-35तिर हिँडेको, ठ्याक्क 9 बजी आइयो। यो केटाहरू फर्स्ट टाइम आएको माटे। यो हामी पहिला लिङ्ग काट्न आउँदा केटा यहाँ राति बस्ने, अनि यो माथि लिङ्ग काट्ने गर्थ्यौँ। यो माटेको ठाँटी हो, यहाँ थियो, यहाँ नि हो यो यहाँ खाना भान्सा कोठा यहाँ नि थियो ओद्रेको। पानी चाहिँ हो कुनामा हो केटा, हेर हो कुनामा। यहाँ त्यो भूत आउला केटा, भूत छैन, सुकेछ सुकेछ त्यो कुनामा गएर सुकेछ। अस्ति नै ढुङ्गा फोर्नेहरू यहाँ बसेको रे, अस्ति फागुनमा तल डरेर लगाइदिएर त यहाँ गोठको अरू अरू बोकेर सबै डिलमा आएको रे क्या। ल त आएको नि हो हिजोसम्म लाग्छ त नि गोठेसम्म भन्ने हिजो माछा त। यो चाहिँ माटेको ठाँटीहरू हो। हामी अब यहाँबाट माटेको डिल एकछिन हेरेर ढुङ्गा खानेहरू केटाहरूलाई देखाएर हेरेर जान्छौँ। यहाँनिर बस्छन् केटा, फेरि बालहरू सुतेको होला नि, निस्किला नि। हेर यहाँ त गजाको बस्ने ठाउँ छ नि, तातो बस्ने ठाउँ। बासी खाने केही नि नपानी छ नि। के मुसा, न्युरी मुसा होला नि। यो चाहिँ माटेको ठाँटीहरू आउने भने बस्ने चाहिँ यहाँ उपल्लोमा ठिक रहेछ। अझै नि यो खर अछेको केटाहरूले मजाको, अनि यता नि बस्नु बनाएको हेर्दा हेर्दा देखिन्छ बेसी तातो पनि छ यहाँ त। यो चाहिँ ढोका
यहाँ चाहिँ अब ठाउँ रहेछ।
गजा छ नि बस्ने ठाउँ,
ठाउँ रहेछ।
तातो त त्यहाँ मेटै लिएर बस्ने होइन, गजा तातो हुन्छ नि, आगो फुक्नुपर्छ। हाम्रो लेसपारको घरको छाना, हाम्रो लेसपारको घरको छानाको ढुङ्गाहरू सबै फोरेको ठाउँहरू यहीहरू है केटा, हेर यिनीहरू यहाँ न त्यो माथि नयाँ फोरेको खाने रहेछ त्यो, त्यहाँ नयाँ खाने फोरेको छ नि माथि, त्यहाँ नयाँ खाने छ। हामी चाहिँ यो माटेको खाने यतापट्टि गोरेटो बाटो भेटाउन लागेको छौँ। अब चाहिँ उकालो सिधै केटा, अब रमाइलो तेर्सै तेर्सै। यो हेर यो बाटो, यो तल ढाइढुङ्गाबाट अघि तल हामी भामी घर गयौँ तिमी, त्यहाँबाट उता तेर्सै तेर्सै गयो तल कानो भेटाइन्छ। मलाई नि एक्ज्याक्ट स्टार्टिङ पोइन्ट चाहिँ थाहा छैन। त्यहाँबाट यस्तो हुँदै आएर यो यहाँ आइन्छ बाटो, यो सबै गोरेटो बाटो। ल हेर अब यस्तै बाटो केटा जलजलासम्मै। अब उकालो सिद्धो। ऊ हिमाल देख्यौ, बादल लागेको छ, अलिअलि देखिएको छ। ऊ त्यो हिमाल हो। यो चाहिँ माटो खाने डिलको माटो खाने यो हो बाटो यहीँ छ। अब जलजला पुग्दैछ म बाटो यस्तो हो मजाको। यो बाटोहरू सरकारी बजेटमा बनेको बाटोहरू। उकालो चढेको सेसे भइरहेछ।
3135 मिटर।
हाइट ए लम्बाइ होला। यहाँबाट उता बनाएको ल अस्ति न म आउँदा यो बनाइसकेको त, पहिला म आउँदा 3100 मिटरको रहेछ बाटो लम्बाइ। अब यसरी म पहिला आउँदा हो यहीसम्म बन्यो त, होइन बनाउँथ्यो केटाहरूले बाटो। यस्तो माटोको डिलतिरको बाटोहरू यस्तो गजब गजबको बाटोहरू छ नि केटा। यो माटीदेखि जलजलसम्मको यस्तो गोरेटो बाटो बन्नुमा मेन हात भनेको हाम्रो टिका पाइजा दाईको ठुलो भूमिका हात जे भने पनि छ। उहाँको अग्रसरमा नै यस्तो बाटोहरू बन्न सफल भएको। हामीले टिका दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ र आउने जेनेरेसनहरूले पनि जान्नुपर्छ कि यो बाटो कसको पलमा बनेको, कसरी बनेको भन्ने कुराहरू। यति राम्रो बाटो बनेको छ हेर्नु त, बा बा बा। पहिला यो जङ्गलको बाटो हिँड्नु पर्थ्यो, हिमालय पनि देखिन्छ उता। पहिला पहिला हो त ढुङ्गामाथि ढुङ्गा पर्थ्यो केटा, हो त ढुङ्गामाथि। यतातिर नि आगो लागेको रहेछ नि, होइन कताबाट त्यो मन्दिरमा जाने बाटो छ भने चाहिँ मलाई थाहा छैन एक्ज्याक्ट, हेरौँ।
हो त्यो होइन, हो त्यो ए हो त्यो
अँ यता माथि आँटी हेर त कान्छा, यहाँबाट माथि आँटी गयो भने सायद मन्दिरमा गइन्छ होला नि,
होइन र मान्छे।
होला होइन त्यहाँ उता त्यो त डिलमा रहेछ। यहाँ तल गइयो भने गोरेटो बाटो, यहाँ त तल गोरेटो बाटो मेन बनाएको। अनि यतापट्टि चाहिँ त्यो डिलको मन्दिरमा जाने बाटो यहाँ बनाउनु भएको रहेछ यता। पहिला टेकेर म जाँदा आउँदाखेरि हामीले यो बाटो नचिने हो भने हुँदै गएको क्या। बाटो त त्यो यो तलबाटि हो, यो डिलमा मन्दिर छ के। रुख ढलेछ, ए त्यो रुख ढल्छ नि। यस्तो गजबको बाटो छ नि केटा। ए धान, ओहो यहाँ हुँदा डर रहेछ त नि।
विमलले त्यही दिएन र कि हेर्न।
म त यस्तो दुवारको
ल हामी यहाँ डिलको मन्दिरमा आउनु लाग्यो। विमल, हो विमल, कहाँ आउनु लाग्यो र? यहाँ टिनको सानो छापरो बनाउनु भएको रहेछ। ल ओहो, अलिक डिलतिर नजाऊ है केटा, यहाँ अलिक डिल रहेछ। यो भिड छ डर ला। ओहो, चिप्लो सुत्त गएर तल खस्यो नि त नि।
सिधै गयो त
यो ढुङ्गा नटेक है। ल यहाँ मन्दिर रहेछ, दर्शन गरे है, दर्शन दर्शन।
दर्शन
त्यो ढुङ्गा नटेकै केटा। बाटो चाहिँ यसरी बनाउनु भएछ, टलक्कै टल्काएर हेर त। हामी जानुपर्ने यो बाटो हुन्थ्यो परतिर।
स्थिर गर्छ।
यहाँ चाहिँ अलि रिस्की नै रहेछ ठाउँमा, मन्दिर चाहिँ बनाएको, तर यो ठाउँ अलि रिस्की रहेछ। यो ढुङ्गा टेकेर तल चिप्लिएर गइयो भने त यहाँ त सिधै तल गइन्छ त, तल खसिन्छ एकैचोटि। ल जाने फर्किने केटा, अब त्यहाँ अहिलेको बाटोमा भेट्टाएर त्यहाँबाट जाने। ल यहाँ म पहिला आएको थिइनँ, अहिले आएँ। अब हामी अहिलेको त्यहाँ चोके बाटो भेट्टाउँछौँ। अहिले चाहिँ गजाको गोरेटो बाटो बनाइदिएको गएर यता मन्दिरको डिलमा आउने रहेछ बाटो। पहिला हामी एकचोटि कोसी त आउँदा हो डिलै डिलाएर हो, डिलै डिलाएर हो, यहाँ खल्टो त हो, यहाँ खल्टो थियो यो क्या। अनि हो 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 डिल नआएको हो कि खुट्टाले, होइन कान हो त्यो डिल नआएको जस्तो लाग्थ्यो, बिर्सेँ कहाँको हो। यो चोके बाटो हो। हामी चाहिँ मन्दिरमा गएर फर्केको बाटो फर्किँदैछौँ। केटाहरू दुगेर छन् खुसी भएर। ल जाउँ। यहाँ चाहिँ नयाँ मान्छे आए पनि हराइँदैन केटा, यस्तो बाटो छ गजबको।
फेरि बाटोमा आउँछ
तर यो चाहिँ हामी जलजला टाइयो भने यस्तो उकालो चढ्नुपर्छ क्या, माटोतिर टाइयो भने चाहिँ ओह्रालो। यो उकालो चाहिँ अलिक ठाडो उकालो रहेछ नि, तलाटी माथि जाँदा भने दुखी हुन्छ होला।
आउनु।
पहिलाको यस्तो जङ्गलै जङ्गल बाटो अहिले कस्तोमा परिणत भयो, मान्छेले गरे हुँदो रहेछ त। कतिको रमाइलो छ केटा, शिरपन्दा त रमाइलो छ नि माथितिर। शिरपो त त्यो पूजामा हो, यता डाँडा काँडा हेर्नु पाइन्छ नि त होइन। म तिमीहरूलाई अहिले उपराटी मोरे डाँडा कोखे डाँडा देखाइदिन्छु।
पोखेर
ल हेर, बाटो टल्किएको राम्रो राम्रो हेर त, बाटो त टिलिली परेर टल्किएछ नि केटा। हेर त यति राम्रो बाटो, यस्तो डाँडा काँडा यस्तो भिरको डिलतिर। हेर त अहिले बनेको हेर पो यस्तो सजिलो बाटो देखियो त। यो निगलाको झाम फानेर यस्तो बाटो खुलाउनलाई कम गाह्रो हुन्छ, बाउको बिहा देखाउँछ। यो निगलाको झाम फान्ने बेलामा के अरे ठोसाले कोपिया लाउने कम डर हुन्छ। बस बस केटा एकछिन, यसो रेस्ट एकछिन, त्यसपछि एकछिन कुरकुरे सुरकुरे खाएर जाउँ ल। ए यहाँ गुराँसहरू पनि रहेछ नि केटा, हेर त। ओहो हाम्रो यो खल्टा चाहिँ केटा यो डिल तलपट्टिको थुप्रो त खनेको छ। यो खल्टालाई हामीले चुराघाँटी भन्छ, चुराघाँटी। यो चुराघाँटी हो कि यो डिलै डिल पुग्नुपर्ने हामी परको डिलमा। त्यसमा पनि देखिएछ तल। हामी माटेबाट चुरेघाँटी आइपुग्यो। अब यसलाई भन्छ चुरेघाँटी, तल गुलेश्वर गाउँ हो। यसरी बाटो बनाउँदै, बाटो चाहिँ यहीँसम्म बनाएको रहेछ, यताको चाहिँ चुरेघाँटीसम्म, त्यहाँबाट उता नबनाएको रहेछ। यति हो। योलाई चुरेघाँटी भन्छन् केटा, यो खर्कलाई।
यहाँसम्म बनाएको।
चुरेघाँटीकोमा थोरै बाटो जोड्नुपर्ने रहेछ अझै। बाटो चाहिँ उमाथि त्यो डिलसम्म आएर चाहिँ त्यो रुखसम्म, तलको रुखसम्म। अब त्यहाँबाट यहाँ जोड्नको लागि खन्दै हुनुहुँदो रहेछ। कहिले जोड्नुहुन्छ अब त बर्खा लाग्नु है कि बजेट पैसाले नपुगेर हो कि किन त्यो चाहिँ थाहा होला पछि बिस्तारै। ट्र्याक चाहिँ खनिसक्नु भएको रहेछ यसरी। यतिसम्म खने नि धेरै सजिलो हुन्छ नि। हामी चाहिँ यो चुरेघाँटीमा आएको अहिले चुरेघाँटीमा आइपुगेछ। पुरै बाटो खुलाउने खनिसक्नु भएको रहेछ ट्र्याक चाहिँ। केटाहरू मचिँदै दौडेछन् सिँढीहरू लगाएर। यसलाई भन्छ चुरेघाँटीको खर्को केटा, यो चुरेघाँटीको खर्को यो। बिडा देख्न लागेको छ, आऊ क्या उता फर्किन्छ अझै। फेरि यतातिर ट्र्याक खोल्नु भएको छ बाटो बनाउने। बाटो बनाउनु भएको छ नि यहाँतिर त।
दुले घाँटीको घाँटीबाट हो दुले लट्टीको खल्टासम्म बाटो जोन पर्ने रहेछ, अझै थोरै बनाउनु पर्ने रहेछ। ए गुराँसहरू हुन्छ यहाँ। ओहो बाटो हामी दुले आइपुग्न लाग्यौँ। बाटो चाहिँ धेरै सजिलो बनाउनु भएको छ। यो दुलेको डिलमा जाने बाटो यसरी बनाउनु भएको छ। थाक्यो नि त केटा, खुट्टे नला त नै त नि। उकालो धेरै हिँडेर फेरि ओह्रालो हिँडेर तेर्सो हिँडेर थोरै उकालो 5 मिनट उकालो हिँड्छ र नि कस्तो थाकिन्छ। र केटा चाहिँ भर्खर भर्खर केटाहरू बलियो छन्, दुगुरे छन्, आफूलाई चाहिँ भेटाउने गाह्रो। अस्तिको डरले यस्तो बनाइदिएको सबै। हँ खै कोले दुलेको डिलमा यस्तो चौतारा ल यसलाई भन्छ दुलेको डिल केटा, बुझ्यौ? ल पहिला हेर केटा, यस्तो त्यो डिल छ नि, हो सेतो ढुङ्गा परेको तल त्यो डिल, त्यस्तो डिल ढुङ्गा पर्थ्यो। हामी चाहिँ दुलेको डिलमा छौँ है अहिले। दुलेको डिलमा चाहिँ यस्तो गजाको चौतारा बनाउनु भएको छ। अनि दुलेको डिल हुँदै यस्तो बाटो पनि बनाउनु भएको छ। पहिला यो दुलेको डिलमा एकदम अप्ठ्यारो बाटो थियो, अहिले त्यहाँ कस्तो बनाउनु भएको छ त्यो हेर्नुपर्छ एकछिनमा हेर्छौँ। त्यो बाटोहरू त्यहाँ हुन्छ, अघि आएको बाटो त्यो। ल हामी के त डमरू है
मूर्ति।
रुमा, ए डमरू त्रिशूल घन्टी नि रुमा।
मूर्ति। मूर्ति।
ल होइन, हामी दुलेको डिलको चौताराबाट नि हिँड्यो। अब त्यहाँको बाटो कस्तो छ देखाउँछु म फेरि। ओहो हिरो नम्बर 1 जस्तो बाटो रहेछ। पहिला यहाँका पोहोरको बर्खा हामी आउँदा हो डिलमा यति अप्ठ्यारो बाटो थियो कि खसेला त डर लाग्ने त तल्लट्टि निगलाको झाउरो समात्दै थियो, लताउँदै लताउँदै गएको भन्दै म निश्चलको बा। पर वाइफाई टावरमा मान्छे आउनु भएको रहेछ, त्यहाँ टिकटहरू बनाइरहेको देखिएछ नि। यसो जुम गरेर हेर्दाखेरि अलिअलि अनुमान त गरिएछ कोरु भनेर, तर ट्याक्कै हो कि होइन थाहा भएन। पहिला बाटो हुन थियो केटा,
बाटो छ।
हेर ए हो डिल न हो डिल न हो डिल हो त हो डिल हो त डर लाग्नु यहाँ खसिरहेको थियो। अनि होइन लताउँदै लताउँदै गयो जान्थ्यौँ निश्चलको बारेमा। त्यो चाहिँ ढोका हुन आएर त अहिले उताको बाटो नगरेर यता बनाउनु पर्छ।
वा त बाटो नलाएको रहेछ त।
यो ढुङ्गाको झरामा। ओहो, अहिले चाहिँ यति सजिलो बाटो बनाउनु भएको छ कि।
पानी बाटो रसिदा, पानी रसिदा।
हँ, पानी रसिरहेछ, पानी त रसिहाल्छ नि। यो होइन झर्तिङ केटा हामी, यो हो, यो होइन आएर हो त टिल आएर हो, यो होइन श्रीराम तिम के होइन श्रीराम तिम। अहिले बाटो यतापट्टि खुलाउनु भएको छ, एकदम राम्रो बनाउनु भएको छ। यो बुरासको जरामा सर डलाउनु थियो कि चिप्लिएर गयो भने खिचेर तल खसिने टाइपको थियो बाटो त। ओहो, टिल्लीले टल्लाएर टल्केछ नि। अब यहाँ त फेरि ओह्रालो वाइफाई टार पुग्न पुग्न आँटेको छौँ हामी, धेरै छैन। पहिला यो बाटो कति अप्ठ्यारो थियो, अहिले यति सजिलो भएको छ। विमल, ओ विमल, दुगर्दै गयो के विमल? अहिले केटा म अगाडि हिँड्छु त, बाटो देखाउनु पऱ्यो नि त यार, देखाउनु पऱ्यो कि गोराटो बाटो। पहिला यो बाटो चाहिँ यस्तै झाम थियो, यो देवनली भन्छ यसलाई, यसले यहाँ ठ्याम्मै थियो। बाबा बा, यो फाल्न कति गाह्रो भयो होला यस्तो झामलाई फानेर यस्तो बाटो बनाउनलाई। मान्छेले कुरा गर्न पनि सजिलो हुन्छ हेर त, यस्तो झाम। पहिला यहाँ ठ्याम्मै त केटा यस्तै, यो सबै काट्ने खन्नेर बनाएको हेर। यो दुलेको डिलो उल्लटीको गहिरामा ए पुरै यस्तै ठ्याम्मै देवनली थियो यस्तै। अब यसलाई फालेर यस्तो बनाउनु पर्छ। के छ र? ल बनाऊ बनाऊ, यस्तो बाटो झाम फानेर बनाउनु भएको छ। के अरे कतिको झन्डा टार हो र। ल दुगर्दै जाऊ त, डिलको तोरणीलाई कसले पहिला छुने है केटा। वाइफाई टारमा आउनु लाग्यो।
ओहो यो शीतल, आमामामा यति शीतल छ कि यति बेला बजारतिरको तल तराईतिरको घामले छाला खुल्किनु लाग्छ होला अरूको। हामी चाहिँ यस्तो डिलमा शीतलता खाँदै बस्दै हावा। त्यहाँ टिकटक बनाउने साथीहरू आउनु भएको छ, बहिनीहरू। ल वाइफाई टावरको यहाँ घरमा आइपुग्यो। अब थुप्रै आएर त्यहाँ टिकटक बनाउँदो रहेछन्। वाइफाई टावरको घर यस्तो छ घर, ओछ्याउने ओढ्ने सबै रहेछ त। यहाँ बिजुली पनि छ है, यस्तो ओदान पनि रहेछ। अब तपाईँहरू बस्ने तल टिकटक बनाउँदैछन्। कहाँको कान्छी रोन यहाँ डाँडामा टिकटक बनाउँदैछन्। तारेर मल्काउँको भाइ बहिनीहरू आएर घुम्न आउनु भएको छ, टिकटक बनाउँदैछन्। बिहानै कति बजे नि हुने होला नि। ओहो झन् लोटेको माथि माथि डिलतिर नजाऊ केटा, खरमा चिपिलिरहेको छ होला फेरि। बाटो नभएको है, यस्तै यस्तै खरमा हिँड्नु पर्छ केटा, बाटो नभएको यस्तै खरमा हिँड्नु पर्छ कि, बाटो नबनेको भयो क्या। होइन ए तोरण देखेर डर लाख लागेर लाख हिँड्छ रे,
गोलायो गोलायो तिम्रो पो उठा गरौँ।
यस्तो डराउँछ केटा। कति छिटो आयो त्यो र, कति छिटो आएर नि टिकटक बनाउँदै बस बस, हामी त गइहाल्ने। यो चाहिँ झन्डा चिप्लिरहँदा जानु है केटा, बिस्तारै नै। के भिड होइन कहाँ न बाटो सारेको होइन, कहाँ न बाटो सारेको म चाहिँ आएको छैन कहिले नि।
होइन त खै कहाँ छ?
फर्क्यो हामी चाहिँ अब। ऊ माथि तारेको र मालकामको भन्थ्यो हो, तारेको र मालकामको भन्थ्यो हो। तारे आएको बिहान
बिहान
कति बजे हिँडेको र अहिले आएको त यति छिटै
7 बजे।
यहाँ टु बजे हो त डिल्न गयो भने त्यो माथिको त्यहाँ चौतरा।
डर लाग्छ, डर लाग्छ।
हँ सबै त्यो बाटो छ। यो चाहिँ वाइफाई टावर पहिला महावीर सरले यहाँ लेसपार वाइफाई जोइन गर्नको लागि जोड्नु भएको थियो। ल केटा हामी जलजला पुग्दा बाजाटोली सिर्पा आइपुग्छ। त्यसपछि जलजला 10-15 मिनट भुलिन्छ होला, त्यसपछि स्वाट्ट तल झरिहालिन्छ। त्यहाँको कुन चाहिँ तोरनी मन पराउनु हाँस यो केटाहरू, त्यहाँको कुन चाहिँ तोरनी मन पराउनु हाँस यो केटाहरू हो त। जलजला निस्किने बेलामा उठ नि केटा, बाटो जलजला निस्किने बेलामा तिमीले ओह्रालो देख्थ्यौ नि, हो त्यो पुरा हो त नि सालजा त्यो त बाटो उ आएको छ नि, बाटो खनेको हो त नि। अब जलजला त तल त्यो कि नजिक छ जलजला त। यो तार भने यो तार चाहिँ ऊ हो केटा, फेरि बिजुली लगेको हो त्यहाँमा डाँडामा, त्यहाँ घरभित्र त्यहाँभित्र ऊ छ मल्टिपल अरू चार्ज गर्न थुप्रो ठाउँ किन जान चाहियो र 2-3 ठाउँ भए भइहाल्यो नि। अलिअलि गुराँस सही छ। हाम्रो बहिनीहरू नि जलजला छ, यता माटोतिर आउने कुरा हो कि उनीहरू थाक्छन् भनेर जलजला आउने कुरा हो कि आइसक्यो कि फर्कियो कि आउँदैछन् कि के गर्दैछन् पनि। एकदम छिटो पुगिन्छ केटा यो त जलजला त, यति गजबको बाटो छ। पहिला नौठो नौठो बाटो नि त, झन् यो बाटो के अरे उखो नआउँदा टुसारो खान आउँदा झन् खत्तम हुन्छ हो। त्यो बाटो त के पहिला हेरेको केटा जस्तै यो जस्तै
बाटो
अहिले त यस्तो
हामी जान्छ।
यहाँ जलजला अलि माथि त्यति बाटो जोड्न पनि बाँकी रहेछ अझै। चुरे घाँटीको यति घाँटी र घाँटी छेउमा र यो जलजला अलि फुलाटी थोरै बाटो जोड्नु पर्ने रहेछ। ट्र्याक चाहिँ खोलिसकेको बनाएर। खास गोराले त यस्तै बाटो मन पराउँछ क्या, यस्तै यस्तै क्या, यस्तै हेरेर काट गरेर तेर्सो बनाएको त यस्तो बाटो चाहिँ मन पराउँछ, ऊ दुःख हुनुहुन्छ क्या। अहिलेको सिटीमा चाहिँ उकालो दुःख हुन्छ अरे, यस्तो बाटो चाहिँ अलिक दुःख हुनुहुन्छ क्या टुरिस्टहरूको लागि। ट्र्याक चाहिँ खनिसक्नु भएको रहेछ, कता बाटो लैजाने कता खन्ने भनेर सबै खनिसक्नु भएको रहेछ। अब त्यही छ पनि राख्न बाँकी रहेछ थोरै फेरि। ल बाटो जोडियो। यहाँबाट उता गयो भने केटा, यहाँबाट उता गयो भने ऊ पर त्यो सदर घाटी छ नि माथि, त्यो ब्लटी खर्कामा भेटाइन्छ, खासै हेर्न लायक हुन्छ नि त्यहाँ यति जामै सानो खर्काउँदैछ क्या। यो बाटो त पहिले हो पोहोरी हो बनेको,
अब हामी एक राउन्ड घुम्ने है।
ठुलो राउन्ड लगाइदियो नि त। यो बाटो मैले अगाडिको भिडियोमा पनि हालेको सकेको छु, त्यहाँ गएर भिजिट गर्न पनि सक्नुहुन्छ। र आजको भिडियोमा पनि झन् हाल्ने नि भयो, झन् सबै बाटोको डिटेल बारे।
जलजला यही केटा, केटा जलजला यही त ल।
राजाला
जलजला नि त त्यो त जलजला।
सुन्नु त
यहाँ नि गोठ छ नि त, ए यति तातो गोठ छ कि कुरै छाडौँ। गोठभित्र भन्यो। यताबाट गएर त्यहाँ उमा जाऊँ है केटा होटलमा, यताबाट गएर त्यहाँ होटलमा जाऊँ है, छिटो हुन्छ क्या यतापट्टि। यस्तो यता फेरि बाघ निस्किला नि डन्नारी नि।
मैले यतातिर रहेछु।
माटे माटे न गएर आएको। तिनजना मात्र आएको र? यहाँ होटलमा म पहिला छिरेको थिइनँ, कस्तो रहेछ हेर्नु जानु पर्यो। ओहो, यो टिका दाईको होटल हो है, टक्क अन्य बेटहरू यता रहेछ, निकै धेरै अन्य ठाउँ रहेछ नि। ल जाऊँ त नि केटा, जाऊँ त नि। ए भात खानु दाइ? हजुर
छिटो आइयो त नि।
ए त्यतिकै डुल्दैन। हजुर हजुर, ए कहिले आउनु त र? ए ल ल, यता डम्बर मामा नि आउनु भएको छ हिजो बेलुका। होटल भइहाल्यो। बहिनीहरू चाहिँ बिहान आएको सिधै जलजला, हामी चाहिँ यता माटोमा आएको। जलजलामा कसको भैँसीरो रहेछ आएर रहेछ, घन्टी सन्टी लगाइदिएको। हिलो गाडी नै चाहिँ के नि बाटो त हुँदो